नमस्कार दर्शकवृन्द, यतिखेर रास्वपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा अब चुनावी प्रक्रिया अगाडि बढेको छ। यहाँहरूलाई हामी यो हलभन्दा बाहिरका दृश्यहरू देखाइरहेका छौँ। अहिले भित्र प्रवेश दिइएको अवस्था छैन, भित्र तयारी चलिरहेको छ। 99 केन्द्रीय सदस्यको पदका लागि 429 जनाको उम्मेदवारी परेको छ। अहिलेसम्मको ताजा अवस्था के हो भने 99 केन्द्रीय सदस्यका लागि 429 जनाको उम्मेदवारी परेको छ। 11 बजेदेखि चुनावी प्रक्रिया अगाडि बढाउने, भोटिङ नै अगाडि बढाउने तयारी रहेको निर्वाचन आयोगले बताएको छ। यद्यपि यो समय अलिकति लम्बिन पनि सक्छ भनेर भनिएको छ। अब रास्वपाको प्रक्रिया के छ भने पहिलो चरणमा केन्द्रीय सदस्यहरू चयन हुन्छन्, निर्वाचित हुन्छन्। निर्वाचित र चयन दुइटै भइरहेको छ, मनोनित र निर्वाचित दुइटै भइरहेको छ। तत्पश्चात केन्द्रीय सदस्यमा निर्वाचित भएका व्यक्तिहरूले पदाधिकारीमा उम्मेदवारी दिन्छन् र पदाधिकारीको निर्वाचन हुन्छ। दोस्रो चरणमा पदाधिकारीको निर्वाचन हुन्छ। विशेष गरेर अहिलेसम्मको कुरा गर्ने हो भने सभापतिमा पार्टी सभापति रवि लामिछाने निर्विरोध भइसकेको अवस्था छ र वरिष्ठ नेतामा केन्द्रीय समितिको बैठकले निर्णय गर्नेछ र प्रधानमन्त्री रास्वपा संसदीय दलका नेता बालेन्द्र शाह बालेनलाई वरिष्ठ नेता चयन गर्नेछ केन्द्रीय समितिले नै। त्यो छुट्टै प्रावधान छ, त्यसका लागि वरिष्ठ नेताले केन्द्रीय सदस्य बन्नु पर्दैन, उनले केन्द्रीय सदस्यको निर्वाचनमा होमिनु नपर्ने व्यवस्था त्यो प्रबन्ध गरिएको छ। जसो कि यहाँ विभिन्न आकांक्षीहरू हामीले देख्न सक्छौँ र त्यस्तै प्रचार प्रसार गरिरहनुभएकाहरू पनि हामीले देख्न सक्छौँ। यद्यपि यो मौन अवधि भनिएको थियो र पनि प्रचार प्रसार भने अहिले पनि चलिराखेकै छ। मौन अवधिमै चुनाव प्रचार प्रसार भइरहेछ होइन?
हजुर, सबैले मौन अवधिमै प्रचार प्रसार गरिराख्नु भएको छ र त्यही पनि हामी पनि ओखलढुङ्गाको जम्मा 5 भोटले चुनाव जित्न सफल।
जम्मा 5 भोटले चुनाव जित्न सफल।
पूर्वी पहाडको एकमात्र रास्वपाको प्रतिनिधि सभा सदस्य विश्वराज पोखरेललाई चुनावमा भोट हालेर जिताउनुहुन्छ भन्ने अपेक्षासहित भोट मागिराखेको छ।
ए उहाँ कुरा कुद्छ विश्वजीको। मानेजी भोट
अन्याय भयो भनेर
द्रुत गतिमा भोट माग्दै हुनुहुन्छ होइन?
एकदमै माग्दैछु।
अनि मौन अवधिमा नै भोट माग्दै हिँड्नु भएको छ त?
होइन, यो मौन अवधि छैन यहाँ। सबै साथीहरूलाई कम्पाउन्ड बाहिर बसेर सबै साथीहरूलाई सबैलाई समान प्रतिस्पर्धा गर्ने अवसर दिइसकेपछि अवधि पनि लागू नहुँदो रहेछ कहिले कहिले।
ओहो,
कसैलाई छेक्ने कसैलाई थुन्ने काम छैन यहाँ।
खुल्ला रूपमा जाने हो।
खुल्ला रूपमा सबैलाई आफ्नो साथीभाइहरूसँग ल है मलाई सपोर्ट गर्नुहोस् भने साथीभाइहरू फेरि हामीले भन्ने हो, किनभने हामीभन्दा बढी देशको चिन्ता गरिराखेको, पार्टीको चिन्ता गरिराखेको साथीभाइहरू भोटर्स हुनुहुन्छ। मैले धेरै भोटरहरूसँग घुम्दाखेरि के भेटेँ भने उहाँहरूलाई हामीलाई भन्दा बढी चिन्ता छ। हामी अहिले चाहिँ भोट मागिरहँदाखेरि भोट कसलाई दिने भन्ने कुरा सबैलाई दिन्छु भने पनि कसलाई दिने भन्ने कुराहरू उहाँले निरूपण गर्नुभएको छ।
त मनमा त होला नि त होइन?
मनमा छ उहाँहरू योग्य उम्मेदवारलाई लागेको यो मान्छेलाई दिनुपर्छ भनेको न दिनुहुन्छ, न खाली छोड्छु भनेर कति साथीहरूले भनिराख्नु भएको छ।
जस्तो मेसिनको ज्ञान सबैलाई छैन, त्यो हुँदाखेरि कतिको जटिल होला जस्तो लागेको छ।
होइन, मेसिनमा त्यति जटिलता हुँदैन, किनभने यो हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन लेभलको व्यक्तिहरू आउनु भएको छ, अहिले जुन लेभलका साथीहरू चाहिँ यहाँ जोडिनु भएको छ अथवा चाहिँ यो भोटर्सको रूपमा हुनुहुन्छ, उहाँहरूको क्षमताले त्यसलाई राम्रोसँग प्रयोग गर्न सक्छ।
जस्तो लागेको छ। हुन्छ, धन्यवाद, शुभकामना पनि।
हजुर, हस्, धन्यवाद।
शुभकामना फेरि सबैलाई दिने गरेको छु मैले।
हस्, म कोशी प्रदेशको भूगोलबाट लडेको छु होइन।
हो
अब तपाईँहरूको सदैव शुभकामना छ, तपाईँको विशेष शुभकामना छ, यसको लागि धन्यवाद।
दर्शकवृन्द, हामी थप प्रतिक्रिया जोड्छौँ र ए तपाईँ दिनुहुन्छ?
हामी दिन्छौँ नि।
ल भन्नुहोस्, नाम भन्नुहोस्।
सन्तोष शाह, रौतहट 4, गौरा नगरपालिका।
कतिको सन्तोष लागिरहेछ त यो माहौल देख्दा?
धेरै सन्तोष।
सन्तोषजनक छ?
सबभन्दा पहिला त गुट उपगुट छैन, सबैले गुट उपगुट छैन, छँदै छैन।
छैन र? छँदै छैन कि भित्रभित्र छ, बाहिर भनिएको छैन?
त्यही भए होइन, गुट उपगुट भएको भए यो पक्षबाट यतिजना, यो पक्षबाट यतिजना आउँथ्यो नि, 5 जना 10-10 जना मिलेर
त्यो त घोषित गुट त छैन, त्यसलाई जिताउँ त्यसलाई जिताउँ भन्ने।
सबैले सिङ्गल सिङ्गल मागिरहेछ नि। त्यही त तपाईँलाई खुबसुरती छ, लोकतन्त्रको खुबसुरती त्यही हो। नभए एउटै पार्टीमा हेर्नु न, पुरानो पार्टीहरू सबैमा दुईवटा गुट चारवटा गुट बनेरै जान्छ।
हो,
होटल बुक, यहाँ एकछिन बाहिर निस्किन दिँदैन, सेटिङ बसेको हुन्छ। यहाँ त छैन नि। यहाँ कहीँ कसैको सेटिङ हेर्नु भएको छ प्रेसको मान्छेहरूले?
ठिक छ।
उहाँ सिङ्गल मागिराख्नु भएको छ, उहाँ सिङ्गल मागिराख्नु भएको छ, त्यही त खुबसुरती हो।
हो,
नभए देश विकास, यो हाँसिलो देश विकास कसरी हुन्छ?
तपाईँ आफ्नै लागि मागिरहनु भएको छ कि अरूका लागि?
होइन, म त उम्मेदवार नै छैन, हुनुहुन्न।
हुनुहुन्न? प्रतिनिधि
सबै उम्मेदवार भइदियो भने कसरी हुन्छ?
प्रतिनिधि
मभन्दा नि कर्म गर्ने मान्छेहरू म
लु, तपाईँ नेता बन्ने दौडमा हुनुहुन्न, नेता बनाउने दौडमा चाहिँ हुनुहुन्छ हुनुहुन्न?
होइन, नेता बन्नै दौडमै छु, तर सबैजना लडिदियो भने कसरी हुन्छ? म त बिहान योगा सुरु गर्छु, 50-100 जनालाई योगा गराउँछु। त्यस पछाडि मेरो दिनभरिमा कमसेकम क्षेत्रभरिको छवटा त पञ्चायतीहरू गरेको हुन्छु, समाजसेवा गरेको हुन्छु।
होइन, महाधिवेशन प्रतिनिधि हो कि होइन तपाईँ भने? ल ठिक छ, महाधिवेशन प्रतिनिधि हो कि होइन भने क्या तपाईँ?
प्रतिनिधि हो
प्रतिनिधि हो, अब नेता बनाउनुहुन्छ होइन बन्ने।
होइन, बन्ने हो। पहिला त आफू स्वस्थ तब दुनियाँ स्वस्थ।
ल धन्यवाद यहाँलाई।
हस् भाइ, म पनि।
नाम भन्नुहोस् न।
मेरो ज्ञानु पौडेल। म चाहिँ अहिले लुम्बिनी प्रदेशको भूगोलमा महिलातर्फ चाहिँ अब केन्द्रीय सदस्यमा मनोनयन दर्ता गरेको छु र म प्रतिनिधि सभा सदस्य पनि हुँ र लामो एउटा अनुभव र होइन दक्षता क्षमताले खास गरी यो केन्द्रीय सदस्यमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको आवश्यकता भनेको हेर्नु न कति धेरैले अब इच्छा राख्नुभएको छ। यो त एकदमै राम्रो हो नि त, एउटा सुन्दर पक्ष हो, किनकि हामी यो बिचमा पनि सबल, सक्षम र नतिजामूलक एउटा होइन परिणाम दिन सक्ने जवाबदेही नेतृत्व आवश्यकता पर्छ। त्यो छान्ने अब हाम्रो यो भनौँ न महाधिवेशनका सबै प्रतिनिधिज्यूहरूलाई एकदमै राम्रो मौका छ, राम्रो सक्षम नेतृत्व छान्नुहोस्, जसले गर्दा के त रास्वपामा एउटा नीति विधि र सङ्गठनलाई सुदृढीकरण गर्न र अझ बलियो बनाउनलाई योगदान दिनुहोस् भन्न चाहन्छु।
तपाईँले चाहिँ के गर्ने हो त्यहाँ? मान्लिउँ तपाईँले जित्नुभयो भने तपाईँ प्रतिनिधि सभा सदस्य त हुनुहुन्छ नै होइन?
हजुर हजुर, हो एकदम।
फेरि यहाँ एक व्यक्ति एक पदको कुरा पनि चलिराखेकै अवस्था थियो। अब सांसदलाई पद मान्ने कि नमान्ने, फेरि मन्त्री प्रधानमन्त्री होइन, त्यो त्यसलाई मान्ने कि यसलाई मान्ने भन्ने पनि कुराहरू आफ्नो ठाउँमा छँदैछ।
हो।
त्यहाँ गइसकेपछि गर्ने चाहिँ के हो?
अब यस्तो छ, हजुरलाई म एउटा कुरा साथीहरूलाई पनि सबैलाई भन्न चाहन्छु। अब हाम्रो भनौँ न रास्वपाले एक व्यक्ति एक पद भने पनि आखिरी हामी त रास्वपाबाट नै प्रतिनिधि सभामा होइन र हामी त गएका छौँ नि त। यो सदन र प्रतिनिधि सभाको सदन र रास्वपासँगको जुन सङ्गठनिक रूपमा एउटा पुलको काम गर्नको लागि पनि यो आवश्यक छ। कि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले होइन 5 वर्ष तिमीहरू त्यही नै केन्द्रित हौ भनेर गरेको भए हामी मान्न तयार थियौँ होइन। तर के भने नेतृत्व भनेको यस्तो कुरा हो कि कति त संस्था जन्मेपछि यहाँ ल्याउन पनि त धेरैको योगदान छ नि त। भोलि त पदाधिकारी चाहिन्छ, हजुरको केन्द्रीय सदस्य चाहिन्छ, युवा चाहिन्छ, जेएनजी चाहिन्छ, महिला चाहिन्छ। त्यो बिचमा पनि एउटा भनौँ न नीति बनाउन सक्ने, आखिर हामीले खोजेको के त नागरिकलाई होइन राज्यले महसुस हुने गरिकन हामीले डेलिभरी दिने काम गर्ने हो नि त। यो सङ्गठनमा हामी पस्यौँ भने के हुन्छ त, एउटा जनतासँग हाम्रो वडादेखि पालिकादेखि जिल्लादेखि केन्द्रसँगको समन्वयमा हामीले एउटा सवालहरूको पहिचान गर्न र उठान गर्न अझ सजिलो हुन्छ भने नीति बनाउन पनि सजिलो हुन्छ। त्यसकारणले मलाई के लाग्छ भने यो त झनै राम्रो अभ्यास हो, किनकि हाम्रो यत्रो महाधिवेशनको प्रतिनिधित्व ज्यूहरू आइराख्दाखेरि धेरैले मनोनयन दर्ता गर्नु भनेको त धेरै नेतृत्व बिचमा पनि सबल छान्ने हो नि, सक्षम छान्ने हो नि होइन। त्यो एउटा राम्रो यो लोकतान्त्रिक विधि
अब ठुलो पार्टी भयो, आकर्षणको केन्द्र भयो, त्यो हिसाबले पनि धेरैले अवसर खोज्नु भएको पनि त होला नि।
नै। यस्तो हो, अब
जिम्मेवारी लिने भन्दा नि अवसर खोजे पनि त हुनसक्छ, धेरै उम्मेदवारी पर्नु भने त।
यस्तो हो नै, यस्तो हो, अब मान्छेको जीवनमा अवसर त अवसरै देखेर अगाडि बढ्ने हो। समस्या चुनौती छ, त्यो बिचमा पनि त अवसर छ नि, हामी आशावादी हुनुपर्छ। त्यो भनेको के त भने तपाईँको मनोनयन दर्ता 5 जनामा 2 जना भए त त्यही 2 जनामा हामी छान्न बाध्य हुन्थ्यौँ नि। अब यति धेरै पर्दाखेरि त अब यो सातै प्रदेशका जुन नेतृत्वहरू जन्मिए नि, यो रास्वपालाई मत लगानी जुन जनताले गर्नुभयो अहिलेको निर्वाचनमा होइन, उहाँहरूको विश्वास जुन हामीले जनमत पायौँ र अहिले सरकार पनि बनेको छ, त्यो एउटा आकर्षणले पनि साथीहरू जोडिनु भएको छ भने अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले के त भने जान्नेलाई छान्ने भनेर त हाम्रो त बाचापत्रमै छ। भनेपछि त साथीहरू किन आउनुहुन्न, आउनुहुन्छ।
त्यसरी नै जान्छ होइन?
म सबैलाई अनुरोध गर्छु र म पनि ज्ञानु पौडेल लुम्बिनी हाम्रो भूगोलबाट महिलामा दिएको छु है।
जाँदा जाँदै पनि प्रचार गर्न छाड्नु भएन।
एकदमै एकदमै हस्, thank you हजुरलाई पनि है त।
ल धन्यवाद, शुभकामना यहाँलाई। हस् हस्। दर्शकबिन, हामी थप प्रतिक्रिया जोड्छौँ, यहाँको माहौल पनि देखाउँछौँ।
बोल्नुहुन्छ?
एकदम हो त, अलिकति हो।
पुरै के हो त, पुरै बोकेर हिँड्नु भएको छ त।
यो चाहिँ हामीले अब सपोर्ट गर्नु पर्यो। हाम्रो क्षेत्रको माननीयज्यू हुनुहुन्छ र उहाँलाई जिताउनको लागि भनेर हामी आएको छौँ। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन चलिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्ने तमाम राष्ट्रिय स्वतन्त्र कर्मी साथीहरू एकदमै अब्बल हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो ज्ञान छ कि कसलाई जिताउने कसलाई नजिताउने भन्ने होइन। स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ पार्टीभित्र भन्ने मान्यता राख्छौँ हामी। र हामीले चाहिँ अहिले कृष्ण कुमार कार्की उहाँलाई थाहा छ, किनभने सबैजनालाई थाहा छ।
कसलाई जिताउने कसलाई हराउने उहाँलाई थाहा छ होइन? त्यही अनुसार भइहाल्छ। ल
यो कसरी थाहा छ भन्नुहुन्छ भने पार्टीले जान्नेलाई छान्ने भनेको छ, स्वविवेक प्रयोग गर्ने हो। यहाँ गुट उपगुट भन्ने कुरा छैन भन्ने कुरामा प्रश्न हुनुहोस्।
ल धन्यवाद यहाँलाई। दर्शकबिन, हामी थप माहौल देखाउँछौँ, यहाँको अवस्था देखाउँछौँ र थप केही प्रतिक्रियाहरू पनि जोड्छौँ। अहिले प्रचार प्रसार पनि विभिन्न तरिकाले चलिराखेको छ, विभिन्न किसिमले अहिले पनि प्रचार प्रसार चलिराखेकै छ। नेताहरू आफै, उम्मेदवारहरू आफै पनि यहाँ भोट माग्न मैदानमा रहेको अवस्था पनि छ र कतिपयले उम्मेदवारहरूका लागि भोट मागिराखेको अवस्था पनि छ। र यो मूल गेटको अवस्था यहाँहरूलाई हामीले देखायौँ। अब केही समयपछि निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। करिब 11 बजेदेखि प्रारम्भ हुने भनिएको छ। यद्यपि अहिले नाम इन्ट्री गर्ने काम भइरहेको छ मेसिनमा र अलिकति समय लाग्यो भने त्यो अवस्थामा अलि ढिलो पनि हुनसक्छ। के प्रतिक्रिया दिन खोज्नु भयो? नाम भन्नुहोस्, नाम।
हजुर हजुर, म देवराज पाण्डे, गुल्मी जिल्ला सचिव, राष्ट्रिय स्वतन्त्र पार्टीको।
ए, उम्मेदवार हुनुहुन्छ?
म उम्मेदवार, जिल्लाको सचिव भएको मान्छे उम्मेदवार हुँदैन, म प्रतिनिधि मात्रै हो।
ए, तपाईँ त सचिव नै भइसक्नुभयो, अब त्यहाँबाट हुन पाइएन। के छ, कसरी हेर्नु भएको छ त?
यो ऐतिहासिक प्रथम महाधिवेशन हो, हाम्रो लागि गौरवको कुरा हो।
हो हो।
र जुन तरिकाले एकदमै छोटो समयमा वडा तहदेखि केन्द्र तहसम्मको प्रारम्भिक चुनावहरू सहित निर्वाचन प्रक्रियाहरू, अधिवेशन महाधिवेशनहरू सक्ने क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लागिरहेको छ। र पार्टी सभापति सर्वसम्मत र बालेन्द्र शाह चाहिँ वरिष्ठ नेतामा चाहिँ उहाँ चाहिँ चयन गरिसक्यो वा घोषित भइसक्यो भन्ने कुरा चाहिँ भएको छ।
त्यो केन्द्रीय समितिले चयन गर्छ
र अन्य कुराहरूमा जुन लोकतन्त्रको अभ्यास प्रारम्भिक चुनावबाट केन्द्रीय सदस्यहरू चाहिँ भूगोल क्षेत्र र खुल्ला गरेर चाहिँ उहाँहरू चुनावमा चाहिँ जाँदै हुनुहुन्छ। सर्वसम्मत गर्न नमिल्ने भन्ने थिएन, तर पनि आकाङ्क्षीहरू धेरै र एकदम योग्य क्यापेबल मान्छेहरू पार्टीभित्र भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ ब्याक गराउने हामीले देखिएन।
भएकाले।
त्यही भएर प्रारम्भिक चुनावबाट नै अगाडि बढाऊँ भन्ने तरिकाले चाहिँ पार्टी लागेको छ सर।
नमस्कार, के भोट माग्दै हुनुहुन्छ?
नमस्ते। हो, अभियसली
तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार।
मुहुर्तै छैन, तर म क्रिम अफ the cream साथीहरूलाई माग्दैछु।
मौन अवधिमा नि प्रचार प्रसार त जोर सोरले चलिरहे।
सुरु भएको छैन मौन अवधि, केही समयपछि मौन अवधि हुनेछ, तर हाम्रो भोट मागाइको प्रक्रिया कम्प्लिटली लोकतान्त्रिक छ, असाध्यै सुधारिएको छ, विचारका विमर्शहरू भएका छन्, यहाँ पाखुराका विमर्श भएका छैनन्, यहाँ झोलीका खोलीका खोल्टीका व्यक्तिहरूका विमर्श भएका छैनन्।
हो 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 हो, पाखुराको छैन होइन?
यहाँ हिमालको मान्छेले तराईलाई मागेको छ, तराईको मान्छेले पहाडलाई मागेको छ, मधेसको मान्छेले सुदूरलाई मागेको छ, सुदूरको मान्छेले कणाईलाई मागेको छ।
हो, भनेको देश जोड्ने काम हुँदैछ।
बस देश जोड्ने एकदम गजब मजासँग माकुराको जालो जस्तो बनाएर देशलाई चाहिँ एकबद्धता गर्नका लागि हामीले धेरै प्रकारका साथीहरूलाई र specially cream of the cream साथीहरूलाई मात्र, फेरि सबै अब्बल हुनुहुन्छ। आज जति पनि केन्द्रीय सदस्यमा उठ्नु भएको छ, उम्मेदवारी दिनुभएको छ, उहाँहरू वाकैमा चाहिँ कमजोर हुनुहुन्न, तर अब्बलभित्रको पनि महाअब्बल खोज्ने अभियानमा यो कुम्भ मेला चलिरहेको छ। यो 2017 साल पछिको ऐतिहासिक नेपाल देशको दुई पुस्ताले आफ्नो समय गुमाइसकेपछिको मेला हो र यो रिमाइन्डिङ 30 इयर्स, अबको 30 वर्षसम्म र अहिले भर्खर जन्मेको बच्चाले अबको 30 वर्षपछिको डाक्टर, इन्जिनियर, पाइलट, वकिल, न्यायाधीश बन्नका लागि यही देशभित्र सम्भव छ। यहाँ थुप्रै उद्योगीहरू बनाउनु छ, हाम्रा हिमाल पहाडका जडीबुटीहरू खोतल्नु छ। त्यो नेपाल देशको भूगोल चिनेको, जनसङ्ख्या चिनेको र भुइँ मान्छेहरूको आवाज चिनेको व्यक्तिहरूलाई हामी केन्द्रीय सदस्यमा पुनः र नयाँ पठाउनेछौँ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
आकाङ्क्षी त धेरै हुनुहुन्छ, 429 जना 99 पदका लागि।
धेरै हुनुहुन्छ अभियसली हो। अनि यत्रो देशको 63 वर्षपछिको ऐतिहासिक पार्टीमा जम्मा 479 500 जना पनि केन्द्रीय सदस्य भएनन् भने कहाँबाट झन्डै झन्डै दुई तिहाईको सरकारको पार्टी भयो त नि? यो त स्वाभाविक कुरा हो नि। अरू साना साना 3200 3500 सिटका पार्टीहरूले त 1000 1200 उम्मेदवार ल्याएर तगार्थे भने हामीले त जब 500 भित्रको गरेका छौँ। यो पनि के धेरै मान्नुहुन्छ तपाईँ? यो त एकदम कम हो नि।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शक थोरै बोल्नुहुन्छ, नाम भन्नुहोस् पहिला।
म कृष्ण पराजुली, रेसुङ्गा नगरपालिका सभापति, गुल्मीदेखि। हजुर,
ए भनेपछि तपाईँ यहाँ मतदान गर्न मात्र आउनुभयो हो, भोट माग्न होइन, भोट दिन हो, होइन त?
मतदान हजुर, भोट मागेको छ हो।
अनि कसरी हेर्नु भएको छ?
अहिले चाहिँ समग्रमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बनिसकेको छ र अहिले आकाङ्क्षीको सङ्ख्या पनि धेरै देखिएको छ। किन भन्दा एउटै भूगोलबाट जति हुनुपर्ने त्यसको 3 गुणाभन्दा 4 गुणासम्म पनि आकाङ्क्षीको सङ्ख्या भएको छ होइन। खास गरेर आकाङ्क्षी बन्नुभन्दा पनि हामीले कुन कुन तहमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र देशको समृद्ध विकासको लागि, देशलाई हामीले आमूल परिवर्तनको लागि हामीले कसरी काम गर्न सक्छौँ भने त्यसरी काम गर्नुपर्छ। हामी संस्थापक र सुरुवाती चरणदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको साथीहरूलाई हामीले सुरुदेखि नै त्यही भन्दै आएका छौँ। यो पद र प्रतिष्ठाको आकाङ्क्षाभन्दा देश बनाउने काममा हामी एउटा पिल्लर बनाउँ भन्न चाहन्छु होइन। यसरी अहिले हाम्रो सभापति सर्वसम्मतबाट हुँदा हामीलाई अति नै खुसी लागेको छ। किन भन्दाखेरि उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदाता हो र देशमा अहिले यति राम्रो बहुमतको साथमा सरकार आएको छ यति छोटो समयमा, र उहाँहरूले चाहिँ जनताको मनोबल र उहाँहरूको आशा नटुटिकन काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब बन्ने समितिले पनि त्यसरी काम गरोस्, जनता र आम नेपालीको हक हितको लागि काम गरोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। महिला आवाज त जोड्नु पर्यो, महिला आवाज, नाम भन्नु पर्यो।
नमस्ते, सरोजा श्रेष्ठ, सिन्धुपाल्चोक जिल्ला समितिबाट।
उम्मेदवार ए आइसक्नुभयो, तलबाट आइसक्नुभयो, जिल्लाबाट।
होइन, उम्मेदवार होइन, आइसक्यो यहाँको प्रतिनिधि जिल्लाबाट।
अनि
मेरो धारणा चाहिँ के हो भने एक पद एक व्यक्ति हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आज नेपालको पहिलो,
भनेको त्यसमा सांसद नै पर्नुपर्छ कि मन्त्रीहरू अथवा
मेरो विचारमा सांसद र मन्त्री पर्नु हुँदैन, भूगोललाई समेट्नुपर्छ। केन्द्रीय समिति भनेको एउटा यस्तो हुनुपर्छ, 77वटा जिल्लालाई समेटेर लाने खालको हुनुपर्छ, जो चाहिँ हामीले कुनै पनि एउटा काम गर्नुपर्दा उहाँहरूसँग कन्ट्याक्ट गर्नु पर्दाखेरि चाहिँ एउटा इजी एक्सेस होस्, जसले गर्दाखेरि हाम्रो कुरा सजिलोसँग केन्द्रमा पुगोस्। संसद पनि चलाउने केन्द्र पनि चलाउने भन्ने चाहिँ हुँदैन। संसद र केन्द्र फरक छ। 5 वर्ष अलरेडी हामीले संसदको लागि उहाँहरूलाई पठाइसकेका छौँ जिताएर, होइन? अबको दिनमा चाहिँ भूगोलमा काम गर्ने जुन साथीहरू हुनुहुन्छ, उम्मेदवार उठ्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ। संसद चलाउन उहाँहरूलाई हामीले दिइसकेको छौँ। 2 पद काम छैन, एक पद एक व्यक्ति हो जिम्मेवार, हामी त्यसरी लिन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ।
कहाँ दुई पद धेरै भइसक्यो यहाँ त।
धेरै भइसक्यो। त्यही भएर म सांसदहरूलाई, मन्त्रीज्यूहरूलाई मेरो यो पनि रिक्वेस्ट छ कि तपाईँहरू आफ्नो मन्त्रालय र सांसद चाहिँ चलाइदिनु होला, बाँकी केन्द्र चलाउने भनेको हामी जिल्ला छौँ, पालिकाबाट प्रतिनिधित्व गरेर आएका छौँ, प्रदेश समेट्छौँ हामी, 77वटा जिल्लालाई समेटेर चाहिँ हामी अगाडि बढाउँछौँ।
यो सबै थोक चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँले अलिकति आलोचनात्मक दृष्टि राख्नुभयो, कतिपयले पुरानै प्रवृत्ति, पुरानै दलहरूको प्रवृत्ति दोहोरियो भनेर पनि भनिराखेको अवस्थामा तपाईँले चाहिँ समग्र अवस्थालाई कसरी हेर्नु भएको छ? एक व्यक्ति एक पद भनेर चाहिँ नि तपाईँले खुलेर बोल्नुभएको भएर।
यो यस्तो छ, हेर्नु है, हामी पुरानै पार्टी पुरानै दल भनेर हामी जाँदैनौँ, हामी नयाँ पुरानो हामी केही पनि भन्दैनौँ, हामी सबै एउटै हो, होइन? हिजोको प्रत्यक्ष चुनावमा जितेको पनि नयाँ पुरानो भन्ने छैन, सबैले दिएर जितेको हो। हामी समग्र सबैलाई समेटेर लान्छौँ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार, विधि अनुसार के छ, एक पद एक जिम्मेवारी भन्ने छ, हामी त्यसैलाई नै फलो गरेर आएको हो। हामीले संसदमा पुर्याइसकेका छौँ, झन्डै 2/3 सरकार बनाएर पुर्याइसकेका छौँ। उहाँहरूले गर्ने काम त्यहाँ बसेर गर्नुहुन्छ नि, बाँकी
तर फेरि धेरैले के भन्यो भने त्यसो भए त सभापतिलाई कसरी चाहिँ उहाँ पनि त माननीय हुनुहुन्छ भन्ने कुरो आयो, अनि वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरो आयो।
होइन। रवि दाईलाई त हामी त्यो भन्दैनौँ, होइन? प्रधानमन्त्रीलाई हामी त्यो भन्दैनौँ। जुन अरू संस्थापक सदस्य बाहेक है, मैले संस्थापक सदस्यको कुरा गर्छु, संस्थापक
ए बाँकी ए संस्थापक सदस्यलाई चाहिँ त्यो छुट दिन सकिने भयो।
छिर्न सकिन्छ, किनभने संस्थापक सदस्यले धेरै दुःख गर्नु भएको छ, होइन? अरू साथीले दुःख नगरेको होइन, मैले भन्न खोजेको जिम्मेवारी दुईटा वहन गर्न सक्दैन। मेरो एकदमै क्लियर कुरा, जिम्मेवारी दुईटा वहन गर्न सक्दैन, एक जिम्मेवारी एक व्यक्ति हो। हामी अरू पनि साथीहरू धेरै छन्, होइन?
ल धन्यवाद यहाँलाई। हस् हस्, धन्यवाद धन्यवाद।
हस् हस् हस्, thank.
ए तपाईँ बोल्नुहुन्छ, नाम भन्नु पर्यो।
नमस्कार, म एकवीर पाण्डे, प्युठान जिल्ला सचिव
ए तपाईँ नि तलबाट आइसक्नुभयो, अब यहाँ तपाईँ आकाङ्क्षी होइन, भोट दिने हो, कसरी हेर्नु भएको छ?
हो। हजुर, विशेष गरेर यो ऐतिहासिक जुन चाहिँ महाधिवेशन छ, यो हाम्रो पार्टी जान्नेलाई छान्ने पार्टी हो र अझ जान्नेलाई छानिन्छ, मजाले छानिन्छ, किनभने हामी विवेक पुऱ्याउँछौँ।
हो, जान्नेलाई नै छान्छन् होला त यहाँबाट।
विवेक पुऱ्याउँछौँ। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, राम्रो मान्छेलाई अगाडि बढ्छ जसले चाहिँ देश र जनताको एजेन्डा सपनालाई बोक्न सकोस्, जनताको लोकप्रिय बन्न सकोस्, त्यस्तो क्यान्डिडेटलाई हामी मत गर्छौँ, विवेक पुऱ्याउँछौँ।
हो, विवेक पुऱ्याउनुहुन्छ। तपाईँले त पुऱ्याउनु होला, विवेकै पुऱ्याउने भए त यस्तो यो पर्चा प्याम्पलेट यहाँ त्यहाँ गर्नै पर्थेन, सबैले सबैलाई चिनेकै छ,
यो निर्वाचन प्रक्रिया हो, लोकतान्त्रिक मूल्य मान्यता हो यो एकदम।
भइहाल्छ होइन? तपाईँ बोल्न खोजिरहनु भएको छ, नाम भन्नुहोस्।
हजुर नमस्कार, मेरो नाम डाक्टर सुशील कुमार शाह, मेरो घर चाहिँ बारा। म सङ्घीय नेतृत्व मञ्चमा रहेर काम गर्छु र अहिले चाहिँ यो महाधिवेशन प्रतिनिधिको रूपमा यो बारा जिल्लाबाट हामी सम्पूर्णजना यहाँ आएका छौँ।
हो,
हामीले मतदान कसलाई दिने भन्दाखेरि जो योग्य छन्, जो क्षमतावान छन्, जो नैतिकवान छन्, जो पार्टीलाई सुदृढ गरेर सबल तरिकाले पार्टीलाई अगाडि बढाउने कुनै उम्मेदवार आउँछ त्यसलाई हामीले छान्ने हो।
कसलाई दिने? हो। अनि कहाँ रास्वपामा त अयोग्य, अनैतिक, क्षमता नभएका त मान्छे नै छैनन् भन्छन् त।
होइन, त्यसमा पनि तपाईँको एकदम उत्कृष्ट ब्रेन भएको, बेस्ट ब्रेन भएको, बेस्टमा बेस्ट हामी छान्छौँ।
ए, उत्कृष्टमा सर्वोत्कृष्ट।
किन भन्दाखेरि हो, किन भन्दाखेरि नि तपाईँको पार्टीले अहिले सबै मिलाएर 100 जनाको केन्द्रीय सदस्यमा मतदान भइरहेको छ।
हो
51 जना चाहिँ तपाईँको मनोनित हुने हो र बाँकी 7 जना पदेन सदस्य तपाईँको प्रदेश समिति सदस्य सभापति हुने हो।
हो हो, यसरी 58 पुग्छ,
त्यस आधारमा 100 जना लगभग लगभग 500 देखि 600 जनाको त्यहाँ उम्मेदवारी पर्छ। त्यो 600 जनामा तपाईँको 429 जनामा 500 400 जनामा जो तपाईँको उत्कृष्ट हुन्छ, जो बढी क्षमतावान हुन्छ, बढी नैतिकवान हुन्छ, जो वास्तवमा क्वालिफाइड हो, वास्तवमा स्ट्यान्डर्ड हो, उसले चाहिँ यो पार्टीलाई कसरी सबल तरिकाले, कसरी सुदृढ तरिकाले एकता र सहकार्य गरेर अगाडि बढ्छ, त्यस्तो व्यक्तिलाई हामीले छान्ने हो, जान्ने छान्ने हो।
429 पऱ्यो के। हो हो, त्यसरी हेरिन्छ नि। ल धन्यवाद तपाईँलाई, धन्यवाद। दर्शकबिन, हामी थप प्रतिक्रिया पनि जोड्छौँ र यहाँको माहौल पनि देखाउँछौँ। यो बाहिरको दृश्य हो, भित्र निर्वाचन प्रक्रियाको तयारी चलिरहेको छ। यो बाहिरको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। विभिन्न तौर तरिकाले अहिले पनि भोट माग्ने क्रम जारी छ। हिजो राति मध्यराति 12-1 बजेसम्म पनि भोट मागिराखेको देखिएको थियो। 2 बजेसम्म यहाँ उम्मेदवारी दर्ता, मनोनयन दर्ता गरिएको थियो। अहिलेको अवस्थाको कुरा गर्ने हो भने पहिला पदाधिकारीहरूको सङ्ख्या 12 जना थियो, त्यसबाट बढाएर अहिले 19 जनाको पदाधिकारीको सङ्ख्या पुर्याइएको छ। ए, व्यापक रूपमा भोट मागिँदैछ होइन?
हो, एकदम यिनीहरू हुनार युवाहरूलाई छुटाउन मिल्दैन।
एकदम अहिलेको
होनहार युवा।
हेमराज थापा बाजुराको मात्रै नभएर देशकै आवाज हो हेमराज थापा।
एकदम कलिला कलिला युवाहरू हुनुहुन्छ, सबै उठ्नु भएको छ।
हो,
पहिल्यैदेखिको समाजसेवीहरू पनि भएर हिँडिरहनु भएको छ। उहाँ मामा, हाम्रो मामा हुनुहुन्छ उहाँ चाहिँ है, गण्डकी, हजुर गण्डकी प्रदेशबाट खुल्ला जिताउन भान्जा यहाँ आइरहेछौँ।
मामा हुनुहुन्छ? मामालाई जिताउन भान्जा मैदानमा।
यहाँ एकदम खुल्ला रूपले, यहाँ खुल्ला रूपले खुल्ला दलितमा विश्वकर्मा गण्डकी प्रदेशमा एकदम हेर्नुहोस् युवा शक्तिहरू आउनुभयो यहाँ, सबैजनाले सहयोग गरिदिनु होला उहाँलाई।
हो हो, बस ल ल धन्यवाद। दर्शकबिन, यसरी प्रचार प्रसारको काम भइरहेको छ। यहाँ बाहिरको दृश्य यहाँहरूलाई हामीले देखायौँ, केही जानकारीहरू दियौँ। निर्वाचन कसरी अगाडि बढिरहेको छ, निर्वाचन प्रक्रिया भन्ने विषयमा पनि हामीले अलिकति जानकारी गरायौँ र केही प्रतिक्रियाहरू पनि जोड्यौँ। जसै जसै निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ, निर्वाचन प्रक्रियामा जानेछ अनि दोस्रो चरणमा, पहिलो चरणमा केन्द्रीय सदस्यहरू निर्वाचित हुनेछन् र चयन हुनेछन्, तत्पश्चात पदाधिकारीहरूको निर्वाचन हुनेछ। दोस्रो चरणमा पदाधिकारीहरूको चयन हुनेछ। ए, व्यापक रूपमा भोट मागिँदैछ होइन?
हो,
अनि नामै आशा रहेछ, कति छ त आशा?
धेरै आशा छ, आशा छ।
आशा छ।
अब मधेसी महिलामा उहाँ जतिको जुझारु महिला धेरै कम पाइन्छ, त्यसैले सबै मतदाताहरूलाई उहाँलाई मत दिएर विजय गराउन अनुरोध गर्छु। उहाँ माननीय पनि हुनुहुन्छ।
पसिन पसिन भएर टक्क आशा झाको यो बोकेर होइन मैदानमा
हो, मैदानमा जित सुनिश्चित हुन्छ।
हो।
मतदाताहरूले मत हाल्नुभयो, जित सुनिश्चित हुन्छ।
जित सुनिश्चित भयो त तपाईँ किन यत्रो खट्नु पर्थ्यो र?
अनि त्यो त कर्म हो नि, कर्म त गर्नै पर्छ नि। कर्म नगरिकन फल त पाइँदैन नि।
कर्म गर्नु पर्यो
यो कर्म गरेको मतदाताहरूले फल दिनुहुन्छ।
हो। ल धन्यवाद। दर्शकबिन, यहाँ केही प्रतिक्रिया बोल्ने? ए ल बोलाउँ, नाम भनौँ।
मेरो नाम राजकुमार विक, राष्ट्रिय स्वतन्त्र पार्टी माडी गाउँपालिका रोल्पाको म चाहिँ सभापति हो र म कार्यकर्ता हो। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट भूगोलतर्फ रमेश थापा इन्जिनियर उठ्नु भएको छ। र हाम्रो नेतृत्वलाई मैले कस्तो सन्देश दिन चाहन्छु भने जुन रोल्पाको चिसो हावा र चितवनको गर्मीलाई सहन सक्ने खालको मान्छे, त्यो दुवैलाई सहन सक्ने खालको नेतृत्व चाहिन्छ।
रोल्पाको चिसो हावा चितवनको गर्मी यो दुइटै सहन सक्ने
र गर्मी सहन सक्ने खालको चाहिँ प्रतिनिधित्व जानुपर्छ। र विशेषतया चाहिँ कस्तो हुनु पर्यो भने जुन माननीय नभएको क्षेत्रमा प्रतिनिधित्व, जुन रास्वपाको दलबाट माननीय नभएको क्षेत्र
माननीय भएको ठाउँमा माननीयले काम गर्नुहुन्छ।
नभएको क्षेत्रको मान्छेलाई विशेष प्राथमिकता दिइयोस्, किनभने उहाँको चाहिँ पुराना दलहरूको त्यो बिउ कतै छ, त्यो बिउलाई भट्काउनलाई त्यो क्षेत्रको मान्छे गयो भने मात्र भट्काउन सक्छ, नत्र भने त्यो बिउ रह्यो भने कहीँ न कहीँ त्यसले फेरि अरू बिरुवा पलाउन सक्छ। त्यही मैले चाहिँ सन्देश दिन चाहन्छु।
अनेक तौर तरिका छन् है भोट माग्ने। ल धन्यवाद। हुन्छ दर्शकबिन, हामी यहाँको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मूल गेट हो। चितवन उद्योग वाणिज्य सङ्घको हलमा अहिले केही समय पश्चात निर्वाचन हुनेछ। बन्द सत्र यही हलमा भएको थियो र अब निर्वाचन प्रक्रियातर्फ रास्वपा संसदको सबैभन्दा ठुलो दल अब अगाडि बढिराखेको अवस्था छ। 99 केन्द्रीय सदस्यको पदका लागि 429 जनाको मनोनयन परेको छ र अहिले नाम एन्ट्री गर्ने काम चलिराखेको छ। आउनुहोस्, कुरा गरौँ। ल नाम भन्नुहोस् तपाईँ जतिको जुझारू मान्छे।
मेरो नाम लालबहादुर थापा, म डडेलधुरा परशुराम नगरपालिकाबाट।
डडेलधुराको मान्छे हो तपाईँ?
हजुर,
कसरी चलिराखेको छ त प्रक्रिया? भोट माग्ने क्रम त तीव्र रूपमा अगाडि बढेको छ।
हामीले यो भोट माग्न भन्दा पनि यो समाजसेवामा जसले चाहिँ एकदम तैलीन भएर काम गरिरहेका पात्रहरू, जो लोकप्रिय पात्रहरू छन्, जो जनताका लागि के गर्नुपर्छ, देशका लागि के गर्नुपर्छ भन्ने खालका मेम्बरसिपको प्रचार गरिरहेको छौँ र उनीहरूका लागि मत मागिरहेको छौँ। जस्तै सुदूरपश्चिमबाट मेरो हातमा दुईवटा कार्ड छ, एउटा चाहिँ हेमबहादुर थापा र एउटा चन्द्रजी। हेम थापालाई म अहिलेसम्म देखेको छैन, तर उहाँको जुन कार्य छ, जो काम गर्ने शैली छ, देश बनाउने हुटहुटी छ, त्यसको लागि चाहिँ म हेमराज थापा र चन्द्रजीको लागि भोट मागिरहेको हो।
यो समग्र प्रक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ? उहाँ डडेलधुराको मान्छे, परशुराम नगरपालिका कि गाउँपालिका रे?
नगरपालिका एज ए होल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका लागि जुन पार्टीले प्रत्येक वडा अधिवेशन, नगर अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशनदेखि लिएर महाधिवेशन काठमाडौँका लागि, यो चितवनका लागि जुन हामी आएका छौँ र एकदम यसलाई हामीले पर्वको रूपमा लिएका छौँ।
नगरपालिकाको मान्छे।
यो पर्वलाई हामीले जसरी पनि सफल पार्नुपर्छ भन्ने खालको कुराहरू हामीले बुझिरहेको।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकबिन, अब चुनावी प्रक्रिया जसरी अगाडि बढ्छ, पहिलो चरणको दोस्रो चरणको निर्वाचन प्रक्रिया जसै जसै अगाडि बढ्छ त्यही अनुरूप यहाँहरूलाई हामी अवगत गराउने नै छौँ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। सत्य तथ्य निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। नमस्कार।